नमस्कार नमस्कार। अहिले चाहिँ हामी मधुबन नगरपालिका वार्ड नम्बर 4 मा छौँ र यहाँ चाहिँ किसान ठुलो एरियामा चाहिँ हिउदे मकै लगाइएको छ र मेसिन सिड ड्रिलको सहायताले चाहिँ यहाँ मकै लगाइएको छ र मकै अब यसमा पहिलो सिँचाइको रूपमा यहाँ सिँचाइ दिने काम भइसकेको छ। अब यो मकैलाई यो झार नियन्त्रण गर्नुपर्ने आवश्यकता देखिन्छ र झार यहाँनिर अलिकति कोसे झारहरू देखिएको छ र यो कोसे झार नियन्त्रण गर्नका लागि मैले यहाँ किसान अङ्कललाई चाहिँ मैले आग्रह र प्राविधिक सल्लाह दिएको छु र यो मकै लगभग 2.5 बिघा क्षेत्रफलमा यहाँ गरिएको रहेछ। यो जङ्गली केराउ खेस यो जातको चाहिँ झार चाहिँ देखिएको छ। मकैको बोट एकदमै राम्रो छ, मेसिनले लगाएको एकदमै युनिफर्म तरिकाले चाहिँ बोट आइरहेको छ। करिब मकै 4 पाते अवस्थामा पुगेको छ। अबको 2 हप्ताभित्र चाहिँ यसमा मल दिनुपर्ने र झार चाहिँ तुरुन्तै नियन्त्रण गर्नुपर्ने देखिएको छ। यो पुरै मकैको प्लट हो, त्यहाँ अगाडिदेखि हामी देख्न सक्छौँ। यसमा अलि झार बढी भएको हुनाले यहाँ चाहिँ यहाँनिर चाहिँ अलिकति मकै कम देखिएको छ, तर यतातिर मकै चाहिँ राम्रो तरिकाले चाहिँ आइरहेको छ। थोरै हामी कुराकानी पनि गर्छौँ। अङ्कल नमस्कार, यहाँको शुभ नाम?
नमस्कार बाबु। प्रमेश्वर वली।
यहाँ चाहिँ यहाँले खेती अहिले पहिला के के गर्नुहुन्थ्यो, अहिले मकैमा पनि जोड गर्नुभएको रहेछ।
पहिला चनाहरू, मसुरीहरू, गहुँहरू लगाउने गरिन्थ्यो। मकैबाट अलि राम्रो उत्पादन हुने देखेपछि हामीले मकै सुरु गरेको हो। मकै लगाउँदाखेरि गाईबस्तुहरूलाई चाहिँ खुवाउनको लागि चाहिँ घाँस पनि प्राप्त हुने अनि उत्पादन पनि राम्रो हुने, अन्तर्य बाली जस्तो हुने भएको हुनाले उत्पादनमा अरू बाली लगाउँदाखेरि फाइदा हुन्छ भन्ने सोचेर हामी यो मकै खेतीतिर चाहिँ उत्साहित भएका हौँ।
यहाँले अहिले कति क्षेत्रफलमा यो हिउदे मकै लगाइराख्नु भएको छ?
हामीहरूले लगभग 2.5 बिघा जतिमा लगाएका छौँ अहिले।
2.5 बिघामा लगाउनु भएको छ।
हजुर।
कहिले लगाउनु भयो यो मकै?
यो मकै मङ्सिरको 15-20 तिर लगाइयो।
ए भनेपछि यहाँलाई यो मकै खेती सम्बन्धी जस्तो बर्खामा त मकै लगाउने थिए पहिला पहिला मान्छेहरूले यहाँ, र यो हिउँदमा त प्रायः यो कि मसुरो कि चाहिँ तोरी अथवा कि चाहिँ गहुँ यस्तै यस्तै बालीहरू चाहिँ लगाउने चलन थियो। र अहिले पछिल्लो समयमा यहाँ किसान धेरै किसानहरूको चाहिँ खेतमा यो हिउँदे सिजनमा पनि मकै लगाउने, त्यसपछि बसन्ती सिजनमा मकै लगाउने यो परिपाटी यो चलनहरू चाहिँ आएको छ होइन।
हजुर।
अनि यसमा चाहिँ यहाँले के देखेर चाहिँ यति धेरै क्षेत्रफलमा मकै लगाउनु भएको छ?
अरू एउटा अन्तर्य बाली लगाउँदाखेरि चाहिँ अर्को बाली लगाउँदा बढी उत्पादन हुन्छ भन्ने कुरा हो। अर्को कुरा के हो भने योभन्दा पहिला प्राविधिक ज्ञानहरू पनि थिएन र प्राविधिकहरूसँग पनि मेरो सम्पर्क चाहिँ हुन्थेन। अहिले चाहिँ नगरपालिकाबाट चाहिँ कृषि शाखा प्रमुखज्यूबाट आवश्यक निर्देशनहरू, सल्लाह सुझावहरू, कृषि सम्बन्धी सबै ज्ञानहरू चाहिँ दिँदाखेरि हामी चाहिँ त्यसबाट चाहिँ प्रभावित भयौँ। हामीलाई चाहिँ चित्त बुझ्यो, खुसी लाग्यो। त्यसपछि उहाँकै प्रेरणाबाट हामी चाहिँ मकै खेती लगाउने त्यो अलि हामीलाई हौसला भयो।
ए भनेपछि यहाँहरूले योभन्दा पहिला यही गहुँ अथवा चाहिँ तोरी मसुरो यस्तै यस्तै बाली लगाउनुहुन्थ्यो,
हजुर, त्यसै लगाइन्थ्यो। यतिको उत्पादन त्यति भए जस्तो, योभन्दा चाहिँ बढी उत्पादन भए जस्तो लागेन। मकै पोहोर सालतिर पनि गरेका थियौँ। पोहोर सालतिर पनि मधुबन नगरपालिकाका कृषि शाखा प्रमुखज्यू त्यहाँ एकराज ओलीज्यू हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई सल्लाह सुझाव दिनुभयो अनुसार गर्दा राम्रो उत्पादन भयो थियो। अरू गहुँबाट भन्दा, चनाहरू मसुरहरूबाट भन्दा मकैबाट एकदम राम्रो भएको थियो। त्यसैले गर्दाखेरि पनि हामीले यो वर्ष अलि पोहोर सालको भन्दा अलिक क्षेत्रफल बढाएको हो।
बढाउनु भएको छ।
हजुर,
जस मकै लगायो भने चाहिँ अरू बाली फल्छ फल्दैन भन्ने सुनिश्चित हुँदैन, तर मकै लगायो भने 100% फल्छ भन्ने चाहिँ यहाँलाई
फल्छ भन्ने एकदमै हामीलाई चाहिँ विश्वास लाग्यो।
विश्वास छ। अनि यहाँको कति जमिनमा अहिले खेती गरिराख्नु भएको छ नि यो मकै लगायत अरू बालीहरू?
अरू लगभग 22 बिघा जति हो, त्यसमध्येमा 2.5 बिघा यो भइहाल्यो, बाँकीमा गहुँहरू, चनाहरू, मसुरीहरू।
गहुँको यो कति बिघामा गहुँ लगाउनु भएको छ नि?
गहुँ लगभग 8 बिघा जतिमा छ।
गहुँ छ है 8 बिघा भनेपछि 2.5 बिघा यो मकै, 10 बिघा 10.5 बिघा यो भइहाल्यो।
हजुर हजुर हजुर।
अरू चाहिँ
अरूमा चाहिँ मसुरीहरू, चनाहरू छ।
हजुर
उता चाहिँ उखु खेती भएको छ, घर प्लटमा उखु खेती गरिएको छ।
उखु पनि गर्नुभएको छ।
हजुर।
अच्छा, ए जस यहाँले अहिले 2.5 बिघा यो सबै आफ्नै हो या चाहिँ यसलाई?
यो यतातिरको चाहिँ 17 बिघाको प्लट चाहिँ भाडामा हो र त्यसपछि माथि 4 बिघाको प्लट त्यो पनि भाडामा छ। उतातिर चाहिँ गहुँहरू र मसुरीहरू, चनाहरू लगाइएको छ। मकै र गहुँ, मसुरी, चना चाहिँ यतातिर लगाइएको छ। तोरी पनि लगाइएको छ।
हजुर
तोरी पनि लगभग 2 बिघा जति होला तोरी पनि।
तोरी 2 बिघामा लगाउनु भएको छ।
हजुर
अब यहाँले यो गहुँ पनि एकदम राम्रो देखियो, लगभग 8 बिघा जतिमा गहुँ भन्नुभएको छ होइन। अब यो गहुँमा पनि एउटा एकै किसिमको झारहरू देखेँ मैले गहुँ र मकैमा होइन।
हजुर हजुर
अब यहाँ सायद मलाई लाग्छ गत साल यसमा गहुँ थियो होला, त्यसले गर्दा त्यहाँको र यहाँको एउटै खालको झार देखिएको छ।
हजुर
अब यो मकै हजुरको यता आउनुहोस्, मकैको बुटा एकदमै राम्रो छ। यो चाहिँ अहिले 4 पाते अवस्थामा पुगेको छ। अब मकैलाई 6 पात अवस्थामा चाहिँ मल दिनुपर्छ अङ्कल है।
हजुर हजुर हस् हजुर
अब प्राविधिक हिसाबले यो चाहिँ 6 पाते अवस्था भन्नाले मकै यो अहिले 2 पात 4 पात, अब यो 2 पात अरू फक्रियो भने यत्रो भएपछि यो मकैलाई पहिलो पटक चाहिँ युरिया, जुन पहिलो पटक माथिबाट दिनुपर्ने टप ड्रेसिङ गर्नुपर्ने युरिया हो, त्यो दिनुपर्छ।
हजुर हजुर हजुर
र अहिले यस्तो खालको झारहरू यहाँ हजुरकोमा यो कोसे झारहरू भन्छ यसलाई, यस्तो खालको झारहरू चाहिँ धेरै आएको छ।
हजुर हजुर हजुर। यसले धेरै सताउने रहेछ।
यो केराउमा आउने झार हो यो, खास गहुँमा पनि आउँछ।
यसले गाउँमा पनि सताउँदो रहेछ यसले। हजुर
त्यसले गर्दा अब यहाँले चाहिँ यो झारलाई नियन्त्रण गर्नका लागि सोच बनाउनु पर्यो अङ्कल होइन।
हजुर हजुर
अब यो यदि यहाँले चाहिँ यो झार नियन्त्रण गर्नु भएन भने हजुरले मल दिनुहुन्छ माथिबाट, यो सबै झारलाई हुन्छ, मकैले पाउँदैन।
हजुर
त्यसले गर्दा मकै भनेको धेरै मल आवश्यक पर्ने बाली हो। त्यस कारणले चाहिँ मकैलाई यहाँले पोषण पुर्याउनका लागि चाहिँ लगभग एक कट्ठामा 6 देखि 8 केजी चाहिँ युरिया दिनुपर्ने हुन्छ यसको अवधिभरि।
हजुर हजुर हजुर
लगभग 3 देखि 4 किलो डिएपी दिनुपर्ने हुन्छ, लगभग 2.5 देखि 3 किलो चाहिँ पोटास दिनुपर्ने हुन्छ।
हजुर
त्यस कारणले चाहिँ यहाँहरूले अब यसलाई चाहिँ पहिलो कुरा यो मकैलाई खानेकुरा पुर्याउनु भयो भने, जुन यो मकै अहिले हाइब्रिड जातको मकै लगाउनु भएको छ, यो मकै चाहिँ यो हिउँद समयमा बर्खामा बसन्ते सिजनमा लगाएको मकैभन्दा राम्रो हुन्छ।
हजुर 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 हजुर
किनभने यसको अहिले उम्रिनै धेरै समय लाग्छ, त्यसपछि सानोमा पनि बिस्तारै वृद्धि हुन्छ। जब यो तापक्रम बढ्दै जान्छ त्यसपछि यो 81 वृद्धिमा जान्छ फागुनदेखि।
हजुर हजुर हजुर
त्यसले गर्दा चाहिँ यो चैत्रतिर चाहिँ यसले धानेवाला फल्छ र वैशाखमा चाहिँ यो मकै तयार हुन्छ।
हजुर हजुर
र यहाँका किसानहरूले यहाँको अनुभव सुन्दाखेरि एक कट्ठामा 2.5 देखि 3 क्विन्टलसम्म उत्पादन गर्नुभएको छ।
हजुर हजुर
यदि तपाईँको बिघामा 40 देखि 50 क्विन्टल चाहिँ मकै उत्पादन गर्न सकिने सम्भावना देखिन्छ।
हजुर।
अब यहाँले चाहिँ पहिलो काम के गर्नु पर्यो, सिँचाइ गर्नुभएको छ पहिलो सिँचाइ।
सिँचाइ भइसकेको छ।
अब सिँचाइ भइसकेपछि अब यहाँले यो झार नियन्त्रण गर्नु पर्यो।
हजुर
अब यो मान्छेले गोडेर लागत धेरै लाग्छ। अब यहाँले चाहिँ एउटा लाउडिस भन्ने एउटा नामको विषादी पाउँछ र त्यसमा एउटा एट्राजिन भन्ने विषादी दुईवटा मिक्स गरेर यहाँहरूले चाहिँ यो झारनाशक चाहिँ ल्याएर चाहिँ स्प्रे गरिहाल्नुहोस् अबको एक हप्ताभित्र।
हजुर हजुर हजुर। त्यसलाई कुन मात्रामा, कति पानीमा कति एमएल विषादी?
त्यो प्रति लिटर पानीमा तपाईँको 2 ग्रामको दरले त्यो विषादी मिसाउनु पर्ने हुन्छ।
हजुर
अनि त्यसपछि यहाँले चाहिँ यो तल यो झारमा पर्ने गरी अनि छर्नुपर्ने हुन्छ।
हजुर
यहाँले चाहिँ त्यो झार ल्याएर चाहिँ यता अहिले छर्नुभयो भने झार नियन्त्रण हुन्छ। एक हप्तापछि यो झार मर्न थाल्छ।
हजुर।
त्यसपछि बल्ल तपाईँको यो झार मरेपछि अब यो मकैको शत्रु भनेको त झार हो।
झारो।
यसले चाहिँ सूर्यको प्रकाश, माटोमा भएको पोषण तत्त्व र खाइदिने भएको हुनाले यहाँले चाहिँ झार नियन्त्रण गरिसकेपछि बल्ल तपाईँले यसमा अब मकै लगाउँदाखेरि पक्कै पनि डिएपी हाल्नुभयो होला।
हजुर हजुर
अब यसमा पोटास र युरिया परेको छैन। अब बिरुवालाई वृद्धि विकासको लागि अब अहिले अब पोटास पनि प्रति कट्ठा तपाईँको 2-2.5 केजीको दरले अनि युरिया चाहिँ 3 केजीको दरले तपाईँले चाहिँ यसमा माथिबाट छर्नुभयो भने बिरुवाले राम्रोसँग मलहरू लिन्छ र त्यसपछि आएर चाहिँ प्रशस्त मात्रामा चाहिँ बिरुवा स्वस्थ हुन्छ, हुर्किन्छ।
हजुर हजुर।
ठिक छ, हुन्छ,
यो कुराहरूमा ध्यान दिनुहोला, यहाँको मकै राम्रो हुनेछ। र म यसलाई चाहिँ बेला बेलामा अब रोग किराहरू त्यस्तो केही भयो भने लाग्यो भने यहाँले चाहिँ मलाई सम्पर्क गर्नुहोला, म आएर चाहिँ यहाँहरूलाई चाहिँ सल्लाह सुझाव दिनेछु।
हजुर हजुर हजुर, एकदम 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 ठिक छ, एकदम राम्रो, धन्यवाद।
ल दर्शक महानुभावहरू, यहाँहरूलाई आज हामीले मधुबन 4 नगरपालिका मा रहेको हाम्रो चाहिँ परमेश्वर काकाको चाहिँ फिल्डमा आएर यो हिउँदे मकै लगायत उहाँको गाउँ बाली, यहाँको खेती बाली सम्बन्धी चाहिँ हामीले प्रविधि सेयर गरेका छौँ र यहाँ समस्याहरू पनि हामीले लिएका छौँ र किसानहरूलाई।